पर्ख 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 ढङ्ग त खासै छैन होइन साथीहरू, खानु मन लाग्छ फेरि के के। ढङ्ग भनेको एक पैसाको छैन मलाई पनि, मेरो खानु चाहिँ मन लाग्ने मलाई नै फेरि के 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 त्यस्तै हो। के गर्नु, अस्तिदेखि खाना भनिरहेको थिएँ, फेरि अब रङ्ग ढङ्ग भनेको एक पैसाको हुँदैन। अनि फेरि आफूले खानु त हो होइन, जस्तो भए पनि पकाएर खाइदिउँ न त भनेर नि हौ। दाउरा पनि कति टाढा गएको हो यसका बाजे। अनि यो चाहिँ नयाँ चिम्टा हो साथीहरू, अस्ति मैले भर्खर बनाएको थिएँ नि त, यो युज गरेको थिएन, मैले आज युज गरेको। मैले चाहिँ साथीहरू पुरी पकाइसकेँ, त्यो पाएको हेर्नु न, डल्ला डल्ला जस्तो भयो, जस्तो अनुहार त्यस्तै काम अरे क्या। अनि मैले चाहिँ यही पुरी पकाउने कराईमा पकाएको तरकारी यो इस्कुस हो, हेर्नु न, त्यो पिठो अलिअलि डढाएको थियो नि त, त्यो पनि डल्ला डल्ला जस्तो भएको छ। अनि यसमा चाहिँ अब आलु गेडागुडी हाल्ने। त्यो मेरो भाँडाकुँडाहरूलाई चाहिँ विचार नगर्नु होला होइन, आगोमा पकाएपछि यस्तै हुन्छ। सकेसम्म सफाइ हो गर्न खोजेको, गाउँघरमा यतिको चल्छ भन्ने पनि लाग्छ हामीलाई होइन। अनि इस्कुस, म इस्कुस त खासमा लाउँदैन नि त, तर यो मेरो रेसिपी हो नि त। अनि मैले इस्कुस पनि लगाएको, इस्कुस पाक्छ। त्यस पछाडि आलु हाल्ने अनि गेडागुडी हाल्ने। यहाँ चाहिँ हाम्रो तरकारी, मैले चाहिँ यसलाई पानी हालिसकेँ। अब यो 15-20 मिनट जति उम्लेपछि, 10-15 मिनट जति उम्लेपछि रेडी हुन्छ। त्यतिन्जेलसम्म चाहिँ म पसिना पसिना भइसक्यो, मुख धुन्छु होइन। जस मुखै नधोई पकाए पनि खाना त मुख धुनु पऱ्यो होला। अनि त्यही भएर म चाहिँ मुख धोएर आउँछु, हेर्दै गर्नु होला।
मम्मीहरू खोइ त?
मम्मी, बाबालाई त्यही पर अरे।
उठ्नु भएको छ?
हजुर, उठ्नु। फेरि आउनु।
खाजा।
हुन्छ।
नानालाई पनि।
उठ्नु भयो नाना? लगिदेऊ ल बिहान ल। त्यहीँ बसेर खानुहुन्छ। ए, नानालाई लगिदेऊ। अनि पोखाउला फेरि।
बाबा।
ए, अमिलो साइला। खानु। अमिलो, म त अमिलो। तिम्रो लागि बजु र मम्मीलाई पनि पठाइदिनु ल।
बजु त माथि हुनुहुन्छ।
माथिल्लो घरको बजु पनि आए त हुन्थ्यो त। नानाले लगिदिएको होइन?
हजुर।
रोटी छ। खुर्सानी खानुहुन्न?
कति बज्यो भाउजू?
9 बज्यो। ल, होइन? झरी पो भयो त।
हाम्रो त जति बढ्छ त्यति घट्दै जाँदैछ।
अब चकचक गर्ने बेला हो नि त हाम्रोको भनेको। चकचक गर्ने बेलामा झाँट्छ नि, झाँटिन्छ नि त बढ्दाखेरि।
म त बाहिर जानु खोज्छ त्यो।
अहिले चाहिँ साथीहरू म खानासाना खाएर गोठालो हिँडेको।
बाख्राहरू चाहिँ भाइले अगाडि लगिसक्नु भएको छ। अनि म चाहिँ डोको बोकेर चारो पनि खोज्दै खोज्दै भनेर हिँडेको। बिहान चाहिँ त्यही खाजासाजाहरू बनाइयो खाइयो, घर यसै कामहरू नै गरेँ। यहाँ दाउरा रहेछ, मलाई भरै लान्छु म दाउराहरू होइन। यहाँनिर यसो अलिअलि म चाहिँ राम्रो काट्दिनँ क्या साथीहरू, जस्तो भने पोल्ने त हो होइन। अनि अरू चाहिँ टाढो टाढो गएर राम्रो राम्रो दाउरा काटेर ल्यायो भने म चाहिँ यही घर नजिकै नजिकै सब सोहोर पटर भेलाएर त्यही पोलिदिन्छु। बाहिर पोल्ने त हो, चारो खुवाउने होइन, पोलिदिन्छु। म चाहिँ चारो खोज्नु हिँडेको खोलातिर, हेर्दै गर्नु होला। म चाहिँ साथीहरूले चारो टिपेर फर्किँदैछु। चारो पनि पाएन हौ साथीहरू, अलिकति मात्रै एक छाक चाहिँ भयो, त्योभन्दा धेरै काट्न सकिएन। अझ पुरै त्यो पाखा डुलेर आएको। भाइहरू चाहिँ त्यहाँनिर हल्ला गर्दै खेल्दैछन्। अनि म चाहिँ घर जाने हो। त्यो घरमा यसो अलिअलि दाउरा ठाक ठाक ठुकठुक गर्दै बाख्रा पर्खिनुपर्छ। अनि के साथीहरू एउटा कुरा होइन, कस्तो हुन्छ भने मलाई पनि तपाईँहरूको भिडियोहरू हेरेर कति धेरै कुराहरू सिक्न मन लाग्छ होइन, कति धेरै जान्न मन लाग्छ होइन। साथीभाइहरूको भिडियो हेरेर कति कुराहरू सिकिन्छ नि त, आफ्नो कमी कमजोरीहरू थाहा हुन्छ, आफ्नो होइन के गर्नुपर्ने कस्तो गर्दा राम्रो हुन्छ भन्ने ती कुराहरू सिक्न मन लाग्छ म हजुरहरूको भिडियो हेरेर। तर के गर्नु हेर्नु न, गाउँमा त गाउँ त एकदम गाउँै छ नि त, नेट चल्दैन, भिडियो अपलोड गर्नु घरमा हुँदैन, पर जानुपर्छ होइन, घरदेखि उतापट्टि जानुपर्छ, त्यो पनि ढिलो हुन्छ, स्लो चल्छ। अनि वाइफाई छैन, एमबीबाट चलाउनुपर्छ होइन, कहिले एमबी सकिजान्छ होइन। नत्र मलाई कति हेर्न मन लाग्छ क्या साथीहरू तपाईँहरूको भिडियोहरू। के गर्नु यस्तै छ क्या गाउँघरमा एकदम। म कति मलाई जस यस्तो भिडियोहरू बनाउन रहर लाग्छ होइन, अरूहरूको पनि हेर्न कति मन लाग्छ नि त। तर के गर्नु, ठाउँ पनि यस्तै छ, नेटहरू पनि चल्दैन, फेरि अब भ्याइँदैन यस्तै, कहिले कहाँ पुग्नुपर्छ कहिले कहाँ। अनि एकछिन फुर्सद भएर घरमा बसौँ भन्यो भने घरमा नेट चल्दैन, अलिक परै जानुपर्ने हुन्छ होइन। त्यही त छ नि यो समस्या साथीहरू, के गर्नु। अहिले चाहिँ साथीहरू म घर आइसकेको। यस्तो गर्मी हुन्छ होइन, हिँडेपछि चाहिँ मलाई चाहिँ यस्तो जाडोको सिजनमा त मलाई कस्तो मतलब अलिकति हिँड्यो भने गर्मी हुन्छ, गर्मीमा त पसिना आउने त भइगयो नि त। चारो यतिले गर्नु न, कति खोज्दा खोज्दा गरेँ होइन, कुना कानी खोजेर यतिले एक छक्क छ, सकिएन च्वाचे पार्नलाई। बजार नजिक भए पनि यसो उयो किनेर ल्याउनु हुन्छ नि त, झट्ट गयो किनेर ल्याइहाल्नु हुन्छ नि त चारोहरू, चोकर सोकर केही टाढा छ होइन। अस्ति ल्याएको थियो सकिन लागेको छ, अब फेरि जानु छ लिनलाई होइन। टाढा बजार हुनु पनि गाह्रो छ हौ साथीहरू। अनि आज अस्ति अस्ति चाहिँ यहाँनिर कति धेरै फुल फुल्थ्यो, अहिले चाहिँ यो पानी हुँदैन नि त बिचरा। यो अस्ति त बर्खामा पानी परिरहन्थ्यो, चिसो हुन्थ्यो र फुल्थ्यो, अहिले त पानी हुँदैन अनि त्यति फुल्दैन। अब चाहिँ म त्यो बाख्रा पर्खिँदै पर्खिँदै अलिकति दाउराहरू पनि भेलाउँछु होइन, यसो चारो सारो पकाउन मिल्ने दाउराहरू। म चाहिँ साथीहरू अहिले यहाँ तल आएको छु यो खेतमा। अनि अस्ति हामीले यो मल बोकेको थियो, अनि स्याउला लानुभएको थियो नि त। अनि स्याउलाको पात झऱ्यो भने यसको पनि दाउरा काट्ने भनेर होइन, यसको चाहिँ पात झर्न अलिक बाँकी रहेछ। म त यसको पनि दाउरा काटी पो राख्छु त, यसलाई पन्साएर कहाँ उहाँ पुऱ्याउनु भन्दा है दाउरा काटेर बेलाएर घर पो लग्नु बेस। अनि यहाँनिर चाहिँ आमाहरूले पुरा हाइवेभन्दा राम्रो बाटो बनाउनु भएछ होइन, झोरै झोर थियो नि त, पुरै मजाले केलाउनु भएर बढाल कुढाल पनि गर्नुभएछ। यहाँ चाहिँ दाल छर्नुभएछ नि त बाउ र आमाले त माथि, काका र काकीले। अनि बाख्राहरू यतैतिर निस्किन्छ नि त उहाँबाट आउँदाखेरि। अनि यहाँ पर्खेको, यहाँ हेर्दै हेर्दै म चाहिँ त्यता हल्का फुल्का एक अँगालो जति दाउरा काट्ने छु साथीहरू।
यो। बजाउनु पनि आउँदैन। मैले चाहिँ साथीहरू यति दाउरा झारेँ। उता अस्ति भाइले स्याउलाको लागि झार्नु भएको थियो घाँस, त्यहाँनिर रहेछ नि झारेँ, काँचो छ नि त। अनि सुकेको दाउरा कहाँ टाढो काट्न जानुभन्दा यो चाहिँ यहाँनिर घर नजिकै काटिराख्यो, यहाँनिर भेलाइराख्यो भने अलिक दिनमा सुक्छ नि, लग्ने होइन। पोल्ने खाँचो पनि छैन फेरि त्यति साह्रो, घरमा छँदैछ त्यो पोल्दै गएर यो सुक्दै गर्छ। यहाँनिर सुकेको दाउरा चाहिँ अलिक टाढा जानुपर्छ नि त, अनि काँचै काटिदिएको। अनि यो चाहिँ म काटेर जान्छु भेलाएर। तल चाहिँ मेरो भारी पुगिसकेको छ बाटोमा, तल चाहिँ भारी पुग्ने चाहिँ त्यहीँ भइसकेको छ। यो चाहिँ काट्ने अनि छोडिराखेर जाने। यति काटेँ, लगभग एक भारी छ होला, एक डोको जति छ होला। त्यो अब त्यहीँनिर सुकिरहन्छ। अनि घर उहाँ हो नि त, आइहालिन्छ नि लिनलाई होइन। म चाहिँ यहाँ तल मुनि बाटोमा जाँदैछु, बाटोमा दाउरा छ मेरो, लफालिङ्ग भइरहेछ। अब यिनीहरू मैले माथिबाट फालेर झारेको यिनीहरू काट्छन्, भारी लाउने जाने, त्यति काम हुनेछ मेरो। बाख्राहरू पनि आउँदै होला अब त, बाटै बाटो आउँछ नि त, यता बाटै बाटो आउँछ नि त बाख्राहरू चाहिँ। म चाहिँ हिँडेको साथीहरू। अहिले चाहिँ साथीहरू म घर आइसकेँ, रात परिसक्यो होइन, बाख्राहरू पनि आउँदैछ पर। कस्तो बोलेको। अनि अब चाहिँ साथीहरू म चिलाइरहेको छ जिउ, एकछिन जिउ पखाल्छु, अनि बेलुका खानासाना बनाउने खाने, त्यही त हो नि होइन। आजको भिडियो चाहिँ साथीहरू यहाँनिर सकिन्छ। हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई।